सुरुमा म के भन्छु भने हर्कजीलाई रोक्नुपर्छ।
साथीहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बिना देशमा विकास हुनलाई सम्भवै छैन, उहाँले नै हो अब देश बनाउने भनेर चाहिँ कट्टर समर्थक जुन समर्थन गर्ने युवा व्यवसायी बिहार दुलालज्यूले अहिले आएर हर्क साम्पाङलाई रोकौँ भनेर भन्दै हुनुहुन्छ। साथीहरू, आखिर किन भन्दै हुनुहुन्छ त? एकैछिन उहाँको कुरा सुनौ है त।
हर्कजीले चाहिँ तपाईँको नयाँहरूलाई रोक्ने हो भने हैन, रविलाई, बालेनलाई, कुलमानलाई उहाँको रोक्ने टार्गेट हो भने हैन, सुरुमा म के भन्छु भने हर्कजीलाई रोक्नुपर्छ। हर्कजीको कारणबाट तपाईँको जेनजीका युवाहरू जति पनि आन्दोलनमा निस्केका थिए नि हैन, तिनीहरूलाई केपी ओलीले भोलिको दिनमा सरकार बनाएर हैन जेल हाल्दैछन् हैन। त्यो भएर सुरुमा जसले नयाँलाई रोक्न खोज्छ त्यसलाई रोक्नु पर्यो, टार्गेट त्यो हुनु पर्यो। साथीहरू, जतिले हेरिराख्नु भएको छ भिडियो फटाफट बनाउनु होला। जेनजीलाई तपाईँको जेल हाल्ने काम हर्कजीले गर्नुहुँदैछ हैन, किनभने हर्कजीले त अब नयाँलाई कसरी खेदाइराख्नु भएको छ भन्ने कुरा सबैलाई थाहा छ। नयाँलाई खेदायो भने त्यसको डोमिनो इफेक्ट के हुन्छ? पुरानो आउने हो सिधा। नयाँलाई खेदाउने बित्तिकै पुरानो आउने हो। पुरानो आउने बित्तिकै के हुने हो? शेरबहादुर देउवा, आर्जु हैन, केपी ओलीहरूले तपाईँको जेनजीलाई जेल कोच्ने हुन्, कालो दिनको रूपमा त्यो घोषणा गर्ने हुन्।